सो म चाहिँ स्कुलभित्र मेरो आगमन भइसकेको छ अनि म चाहिँ भिडियो भइरहेको छ। यिनीहरू फेरि।
आफूले चाहे जतिको शिक्षा लिएर जानुहुनेछ र आफ्नो भविष्यलाई उज्जवल पार्नुहुनेछ। त्यसरी।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु होइन। आज सो म नयाँ भिडियो लिएर आइसकेको छु अनि आज चाहिँ हाम्रो स्कुलमा कार्यक्रम छ। स्कुल पनि हामी हाम्रो स्कुलमा कार्यक्रम छ, 11 क्लासलाई welcome गर्ने कार्यक्रम छ होइन। हामी जाँदैछौँ अनि केटाहरूसँग अगाडि गइसक्यो, भिडियोमा नदेखिने भनेको अरे, अहिले अघि उता देखिन्छन् उनीहरू। अनि म चाहिँ पछाडि उभिएर एकछिन भ्लग बनाउँदैछु किनकि यहाँ पछाडि ब्याकग्राउन्ड अलिक सही लाग्यो क्या। अनि यो अरेली अनि यता तोरी सर्लक्क होइन राम्रो देख्यो, त्यही भएर बनाएको। अनि पुरा भिडियो हेर्नु होला, साथ सपोर्ट गर्नु होला। अनि डान्स सान्स गरेको भिडियो हाल्छु होइन, हेर्नु होला। अनि स्कुलमा चाहिँ के कस्तो हुन्छ, के कस्तो खानपिन यताउति दायाँ बायाँ एन then लेनदेन सबै हाल्छु होइन, हेर्नु होला। अनि मैले चाहिँ देखाउने हो त हजुरहरूले हेर्ने हो। अब हेर्ने काम चाहिँ मजाले हेर्नु होला है त, इन्जोय गर्नु होला। सो हामी चाहिँ अब स्कुलमा आइसक्यौँ अनि स्कुलको ब्याकग्राउन्ड यताउति दायाँ बायाँ म सब देखाउँछु, हेर्नु होला राम्रोसँग, कस्तो लाग्छ भनिदिनु होला। हाम्रो स्कुलको नाम चाहिँ यही हो, सो पढ्नु होला। अनि अब चाहिँ हामी भित्र छिर्छौँ। यहाँदेखि हाम्रो क्युट क्युट केटीहरू आइसकेछन् अनि अब त्यही पनि साडी लगाएर आइरहेछन्। अब मारिन सुज लगाएर आएको, धुलोले छ्याप छ्याप सबैले रोक न भाइ। सो म चाहिँ स्कुलभित्र मेरो आगमन भइसकेको छ अनि म चाहिँ यता मन्दिर देख्न सक्नुहुन्छ, यताको टक्क ब्याकग्राउन्ड पनि मैले यो स्कुल चाहिँ हालेको थिएँ देखाएर, अब त्यति राम्रो छैन, त्यही भएर अब जस्तो भयो भने आफ्नो स्कुल हो, राम्रो छ। हाम्रो चाहिँ यहाँ खानपिन हुँदैछ, हाम्रो सर यहाँ आइसक्नु भएको छ एकदम सक्दिएर। के हो केटा यो पकाएको? पानी त पानी तातो राख अनि ओहो मासु मासु भन्न बित्तिकै त आम्मा कति केजी हो यो? 20 केजी। पनिर पनि छ अरे यहाँ, कता कता हो? ओहो अब अहिले खानुपर्छ सब अहिले हामीले।
होटलमा भाँडा माझ्ने भने कोही छ भने भनिदिनु होला।
ल कोही कसैको ल अलि यताबाट भनिदेऊ त, कोही भाँडा माझ्ने मान्छे चाहिएछ भने भन्नु होला, म कन्ट्याक्ट गरिदिन्छु, नम्बर म राखिदिन्छु यहाँ माथि।
कन्ट्याक्ट राख्नु पऱ्यो भाँडा माझ्नलाई चाहिँ यहाँ एकदम अलरेडी बस्नु भएको छ।
यहीँको
क्यामेरा बन्द छ।
छ, खुल्लै छ, खुल्लै छ होइन, क्यामेरा खुल्लै छ।
होइन, बन्द।
मास
पनिर गरायो पनिर।
यहाँ चाहिँ पढिरहेछन् मजाले होइन। हाफ टाइमसम्म 1देखि 11सम्म सबैले पढ्ने, आज नपढ्ने भनेको त हामीले मात्रै हो। यता ठिक ठिकै छ। फेरि आफ्नो चिज जे जस्तो भयो भने राम्रो लाग्ने कि, अब स्कुल राम्रो भनेर फेरि मैले त्यस्तो नराम्रो गर्नु खोजेको होइन कि, राम्रै छ जो पढाइ राम्रै भएछ। अब स्कुलले भन्यो नि त पढ्ने पनि अब। अघि नै चाहिँ मैले उताको स्कुलदेखि यता देखाइरहेको थिएँ, अब यतादेखि चाहिँ उता देखाउँदैछु, हेरिदिनु होइन। अहिले चाहिँ अब कार्यक्रम हुन्छ एकछिनमा सञ्चालन। अहिले हामी के गर्दैछौँ भनिदेऊ त दोस्त। ल हामी यहाँ भित्र फेरि हाम्रो नाचको रिहर्सल हुँदैछ अनि त्यसो टिकटक यताउति दायाँ बायाँ के चाहिँ हुँदैछ होइन। सो हेर्नु होला पुरा भिडियो। यहाँ चाहिँ अब डान्स सिक्ने डान्स सिक्दैछन्, सिकिसकेको रिहर्सल गर्दैछन् होइन। ओह हामी चाहिँ अब यहाँदेखि तलतिर जाँदैछौँ होइन। हाम्रो केटीहरू चाहिँ गइसक्यो अगाडि, हामी केटाहरू चाहिँ पछि पछि हिँडिरहेछौँ लुखुर लुखुर गरेर। अब जाँदैछौँ, अब हुन्छ बवालै हुन्छ अहिले। भिडियो भइरहेछ। ओहो यिनीहरू फेरि हाम्रो क्लास 11लाई welcome स्वागत कार्यक्रम यहाँ बोर्ड राख्नु भएको रहेछ बाहिर। हाम्रो उता चाहिँ भित्र व्यवस्था भइसकेको छ अनि हामी चाहिँ जान्छौँ अब भित्र। ओहो हाम्रो 11 क्लास सबै यहाँ आइसकेको छन्। अब हामी चाहिँ जान्छौँ पछाडि। हो छुट्नु भएन।
कक्षा 11 मा आउनुभएका, यसै विद्यालयबाट एसईई पास हुनुभएका र एसईई पास भएका र बाहिरबाट यस विद्यालयमा उच्च शिक्षा हासिल गरेर आफ्नो जीवनको मार्ग कोर्नको लागि यहाँ आउनुभएका तमाम कक्षा 12 ले भविष्यमा पनि फेरि यस्ता स्वागत कार्यक्रमहरू राख्नुहुनेछ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई उत्साहका साथ यस विद्यालयमा नाम प्रख्यात गराउन सफल हुनुहुनेछ र विभिन्न ठाउँ उच्च शिक्षा हासिल गरिसकेर देशका विभिन्न ठाउँहरूमा र विदेशमा समेत नाम ख्याति गर्न सफल हुनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै यहाँ आएर उच्च शिक्षा हासिल गरेर आफ्नो जीवन सफल बनाउनुहुनेछ भन्ने भनाइहरू राख्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद सर। कार्यक्रमलाई अझै भव्य र सभ्य बनाउनका लागि नृत्य गर्न सुदीप घिमिरे र खिमा ओलीलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
अझसम्म आएपछि ए, आउँदै होला नि। साह्रै भेट्न मन लाग्यो क्या। ए, ऊ सोल्टीहरू पनि आइहाले नि।
आयो हो, सोल्टिनी आयो। आरामै हुनुहुन्छ? ए, कति राम्रो भयो मस्याङ मार्केट। आउन अलि ढिलो भयो, सबैतिर बिदा भएर आउनुपर्ने, त्यसैले।
ए साइली, खै ल ल गुन्द्री हाल्ने।
पर्दैन, पर्दैन।
कस्तो भएको?
शुभेच्छा दिदी।
भोलि लाहुर गइहाल्नुहुन्छ, बसौँ न एकछिन।
ल, ल, ल। ल त ल, बस बरु बसी बिहान यसो ठाडो भाकामा नाच्ने हो कि?
हुन्छ नि, हुन्छ।
हुन्छ नि, नाचौँ है। ल, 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 ठाडो भाका। नरोइकन बिदा
Oh God, मैं तो मर गया हूँ।
वर्ष दिनको भेट त होला, सम्झना बिर्सन यो जाली रुमाल राख्नु है।
ओहो, कति राम्रो। मेरो पनि सम्झना यो फोटो राख्नु है।
हजुरको माया भए फर्केर छिट्टै आउनु सक्ने।
फोटो खस्यो हो, उठाऊ।
आउँछु।
अनि पानी पर्यो, कहिल्यै नबिर्सनु है।
नरोई बस।
छुट्यो, हात छुट्यो। हात छुट्यो के? ओहो। वरिपर भयो। मेरो छोरो रुँदैछ। सो फाइनली अब हाम्रो चाहिँ कार्यक्रम चाहिँ सकिसक्यो। अनि अब चाहिँ खानपिनको व्यवस्था हुँदैछ। अनि हामी चाहिँ 11 क्लासमा पाएर त्यहाँदेखि हामी घर जान्छौँ। सो ल ठिक छ। यिन चाहिँ हाम्रो दोस्त, यिनलाई चाहिँ चिन्नुहुन्छ होला हजुरहरूले।
चिन्नु पर्यो, होइन?
त्यही त, यिनको पनि युट्युब च्यानल छ के अरे, भिडियो सिडियो हाल्छन्, यसो सपोर्ट गर्नु होला यिनलाई पनि, अनि मलाई पनि साथसाथै। ल ठिक छ। नाच सबै सकिसक्यो, नाच हामी पनि नाचिसक्यौँ। अनि अब नाचेको भिडियो पनि हाल्छु म, हेर्नु होला। अनि अब आजको भ्लग चाहिँ अलिक छोटो मिठो हुन्छ होइन, पुरा साथ सपोर्ट गर्नु होला।
यार सबै केटाहरू हामी चाहिँ अब 11लाई बिदाइ न 11 नखुवाउँदै हामीले पहिले खान लागिसक्यौँ, किनकि हामीलाई भोक लागिसकेको छ नि त। सबैले खाँदैछन्, बिस्तारै खाऊ बिस्तारै, म गएर खाऊ खाऊ बिस्तारै नाच्यो त हाम्रो मोडेलहरू।
खानेस् ओए सपना खानेस् रे।
सो फाइनली गाइज आज चाहिँ हाम्रो कार्यक्रम सकिसकेको छ अनि हामी चाहिँ अब घरतिर जाँदैछौँ होइन। हामीलाई चाहिँ अब भाँडा माझ्ने भन्थ्यो, हामी भाँडा माझ्दैन, हामी चाहिँ भाँडा छोड्ने र ल्याउने काममा गरेछौँ होइन। हाम्रो किनकि जुत्ता छ, जुत्तामा पानी पस्यो भने चाहिँ अप्ठ्यारो हुन्छ कि च्यातिन्छ, त्यही भएर बुझ्नुभयो सरहरूले, सबै साथीहरूले बुझ्यो अनि उनीहरूले माझ्छन् भाँडा चाहिँ। हामीले भाँडा छोडेर आइसकेको छौँ। अब हामी चाहिँ घर जाँदैछौँ होइन। सुदीप अगाडि छन्, म एक्लै छु यहाँ।
मलाई पनि देखाउन ल यो।
सो यिनी चाहिँ हाम्रो के थियो अरे आज तिमी भन्दैन तिम्रो काम।
हारिदियो।
ल ठिक छ यिनी ल जाए अब सो यो जान।